Hello students, how are you? Hope you are fine. Welcome you to my YouTube channel Complete PCB with Niraj. र आजको हाम्रो टपिक रहेको छ हार्ट। र तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो तपाईँहरूको लागि हैन फिगर र नोट मैले बनाएर आएको छु, जुन यो पनि तपाईँहरूलाई के गर्ने गरिन्छ, प्रोभाइड गर्ने गरिन्छ। सो आजको हाम्रो टपिक रहेको छ हार्ट। र सबसे सुरुमा बुझौँ हार्ट भनेको हो के। यो भनेको एउटा हलो मस्कुलर अर्ग्यान हो। एउटा त यो अर्ग्यान पनि हो, प्लस यो मसल पनि हो। It is the only muscular organ, जुन चाहिँ अर्ग्यान पनि हो र मसल पनि हो। So as it is a muscle, यसलाई के चाहिन्छ? हार्टलाई पनि केही ब्लड सप्लाई चाहिने गरिन्छ, जुन चाहिँ तपाईँहरूले पढ्नुभएको होला कोरोनरी आर्टरीहरूको बारेमा, जुन अहिले हामी डिस्कस गर्छौँ पछि। सो आज चाहिँ हामी के हेर्नेवाला छौँ? ह्युमन हार्टको बारेमा। तपाईँहरूलाई थाहै छ हार्टमा कतिवटा च्याम्बर हुने गर्छ? चारवटा chamber, right atrium, right ventricle, left atrium र लेफ्ट भेन्ट्रिकल। हाम्रो बडीमा जति नै डिअक्सिजनेटेड ब्लड छ, जति नै डिअक्सिजनेटेड ब्लड छ, त्यो के को थ्रु कहाँ आइपुग्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। त्यो जति नै डिअक्सिजनेटेड ब्लड छ, के गर्छ? भेनको थ्रु राइट एट्रियममा आएर ओपन हुन्छ। जति नै डिअक्सिजनेटेड ब्लड छ, त्यो भेन कुन कुन हो जसले के गर्छ, डिअक्सिजनेटेड ब्लडलाई राइट एट्रियममा ल्याइदिन्छ? त्यो भेनहरू के के हो भन्दा that is superior vena cava एउटा, एउटा इन्फेरियर भेना काभा। सुपेरियर भेना काभाले चाहिँ के गर्छ भन्दा upper whole body, upper whole part of the बडीबाट के गर्छ, डिअक्सिजनेटेड ब्लड ल्याएर राइट एट्रियममा रिलिज गरिदिन्छ भने इन्फेरियर भेना काभा, इन्फेरियर भेना काभाले के गरिदिन्छ, लोवर पार्ट अफ the बडीबाट डिअक्सिजनेटेड blood ल्याएर राइट एट्रियममा ओपन गरिदिन्छ, रिलिज गरिदिन्छ। त्यसै गरी अझै एउटा भेन हुन्छ, त्यो भेनको नाम के हो? Coronary sinus. Coronary sinus हो। र त्यो कोरोनरी साइनस चाहिँ यहाँ हेराएको छैन, त्यही पनि त्यो पनि के हुन्छ, राइट एट्रियममै आएर ओपन हुन्छ। र मैले तपाईँहरूलाई भनिसकेँ कि हार्ट पनि के हो? एउटा मसलै हो। हार्ट पनि एउटा के हो? मसल हो। It is an muscular organ. Organ त हो पनि, तर यो केले बनेको छ? मसलले बनेको छ। सो यसमा पनि ब्लड सप्लाई चाहिन्छ। सो ब्लड सप्लाई चाहिनु मतलब केही अक्सिजनेटेड ब्लड चाहिन्छ होला, डिअक्सिजनेटेड ब्लड ड्रेन हुन्छ होला त्यसबाट। सो ड्रेन गर्ने काम कसले गर्छ? त्यही कोरोनरी साइनसले। That is muscles of the हार्टबाट डिअक्सिजनेटेड blood कसले ड्रेन गर्छ? कोरोनरी साइनसले। म यहाँ लेखिदिइरहेछु साइडमा, कोरोनरी साइनस। कोरोनरी साइनसले के गर्छ? डिअक्सिजनेटेड ब्लड ड्रेन गर्छ। कहाँबाट? मसल्स अफ the हार्टबाट। र ल्याएर कहाँ ओपन गरिदिन्छ? राइट एट्रियममा। तिनवटा भेन ओपन हुने गर्छ, सुपेरियर भेना काभा, इन्फेरियर भेना काभा र कोरोनरी साइनस राइट एट्रियममा। र यिनीहरूले के गर्छ? डिअक्सिजनेटेड ब्लड, जति नै ब्लड बडीमा डिअक्सिजनेटेड ब्लड छ, त्यो कहाँ ल्याएर ओपन गरिदिन्छ? राइट एट्रियममा। अब हाम्रो राइट एट्रियममा के छ? फुल्ली डिअक्सिजनेटेड ब्लड छ। अब राइट एट्रियम कन्ट्र्याक्ट गर्छ र के के हुन्छ? जुन डिअक्सिजनेटेड ब्लड छ राइट एट्रियममा, त्यो कहाँ जान्छ? राइट भेन्ट्रिकलमा जान्छ थ्रु अ भल्भ। एउटा भल्भ हुन्छ यहाँ यिनीहरू दुईटाको बिचमा, राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा एउटा भल्भ छ। त्यो भल्भको नाम के हो? Tricuspid valve. अहिले हामी नोटमा सबै हेर्छौँ, केही कुराहरू यहाँ छैन फिगरमा, त्यो कुराहरू नोटमा क्लियरली छ। सो नोट पनि म प्रोभाइड गर्ने गर्छु। सो भिडियो राम्रो लाग्छ भने लाइक एन्ड सब्सक्राइब गर्नु होला च्यानललाई, हैन। अनि साथीहरूको कुनै ग्रुप छ, काहीँ केही ग्रुप छ भने त्यसमा पनि तपाईँहरू सेयर गर्न सक्नुहुन्छ भिडियोलाई, हैन। जति से जति स्टुडेन्ट मसँग इन्गेज हुन्छ, त्यति मलाई पनि मोटिभेसन आउँछ र म भिडियोहरू बनाइरहेको हुन्छु। सो अहिले हामी कहाँ छौँ भन्दा ट्राइकस्पिड भल्भ। ट्राइकस्पिड भनेको तिनवटा कस्प भएको भल्भलाई ट्राइकस्पिड भल्भ भन्यो। सो यो ट्राइकस्पिड भल्भको थ्रुबाट के हुन्छ? यहाँ राइट भेन्ट्रिकलमा आइपुग्छ। अब राइट भेन्ट्रिकलबाट के हुन्छ? जुन डिअक्सिजनेटेड ब्लड छ, अब यो अक्सिजनेटेड ब्लडमा कन्भर्ट हुनु पऱ्यो। So through a pulmonary artery, pulmonary आर्टरीको हेल्पले यो कहाँ पुग्छ? लङमा पुग्छ। हामीलाई थाहा छ दुईवटा लङ छ हाम्रो, एउटा लेफ्ट एउटा राइट। दुईवटा लङ हुन्छ हाम्रोमा बडीमा, राइट र लेफ्ट। सो यो पल्मोनरी ट्रङ्क पनि अथवा पल्मोनरी आर्टरी पनि के हुन्छ? दुईवटा हुन्छ, एउटा लेफ्ट एउटा राइट, एउटा लेफ्ट एउटा राइट पल्मोनरी आर्टरी हुन्छ। सो लेफ्ट पल्मोनरी आर्टरीले डिअक्सिजनेटेड ब्लडलाई लेफ्ट लङमा लग्यो, राइट पल्मोनरी आर्टरीले डिअक्सिजनेटेड ब्लडलाई राइट लङमा लग्यो। अब लङमा केही प्रोसेसहरू हुन्छ, लाइक अक्सिजनेसनहरू प्रोसेसहरू हुन्छ र त्यो अक्सिजनेटेड ब्लड अब के हुन्छ? थ्रु this pulmonary van. यो के हो? पल्मोनरी भेन हो।
थ्रु this pulmonary van अब के हुन्छ त? लेफ्ट एट्रियममा इन्टर हुन्छ। अब एउटा कुरा मेन इम्पोर्टेन्ट क्वेसन यहाँ के हुनसक्छ भन्दा, जति नै आर्ट्री छ, सबैले के गर्छ? अक्सिजनेटेड ब्लड क्यारी गर्ने गर्छ। तर यहाँ अहिले भर्खर मैले भने कि पल्मोनरी भेनले चाहिँ के गर्छ? डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ। यो एउटा एक्सेप्सन भयो। त्यसै गरी जति नै भेन छ, सबैले oxygenated blood, sorry, deoxygenated blood carry गर्ने गर्छ। तर यो पल्मोनरी भेन मात्रै हो जसले के गर्छ? अक्सिजनेटेड ब्लड क्यारी गर्छ। यो चाहिँ एक्सेप्सन भइहाल्यो। Pulmonary vein and pulmonary arteries are exception. तर तिमीहरूलाई के हो भन्दा, सानैदेखि एउटा रङ कन्सेप्ट के पढाइरहेको छ भन्दा कि आर्ट्रीले अक्सिजनेटेड ब्लड क्यारी गर्छ, भेनले डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ भनेर। तर एक्चुअल डेफिनेसन आर्ट्री र भेनको त हँदै होइन। एक्चुअल डेफिनेसन के हो भन्दा, आर्ट्रीले ब्लडलाई अवे फ्रम the heart लान्छ, भेनले ब्लडलाई टुवार्ड्स the heart लान्छ। अब यो डेफिनेसन मिल्छ कि मिल्दैन हेरौँ। जुन आर्ट्री छ, अरू आर्ट्रीहरूले के गरिरहेको छ, होइन, लाइक यो यिनीहरू सबै यो आर्ट्री हो। यो आर्ट्रीहरूले के गरिरहेको छ? ब्लडलाई अवे फ्रम the heart लगिरहेको छ, होइन, to the upper part, to the lower part and to the muscles of the heart, होइन। अनि यो पनि आर्ट्री हेर्छौ भने, जुन पल्मोनरी आर्ट्री हो, यसले पनि के गरिरहेछ? ब्लडलाई अवे फ्रम the हार्टै लगिरहेको हो। सो यो एक्चुअल डेफिनेसन हो। त्यसै गरी भेनको कुरा गर्ने हो भने जति नै यो भेनहरू छ, यिनीहरूले सबले के गर्दैछ? ब्लडलाई टुवार्ड्स the heart ल्याइरहेको छ भने त्यसै गरी यो भेनले पनि के गरिरहेछ? टुवार्ड्स the हार्टै ल्याइरहेको छ ब्लडलाई। सो एक्चुअल डेफिनेसन चाहिँ यो हो। त्यसै गरी अब ब्लड कहाँ आइसक्यो? प्योर ब्लड, अक्सिजनेटेड ब्लड कहाँ आइसक्यो? लेफ्ट एट्रियममा। अब लेफ्ट एट्रियमबाट के गर्छ? ब्लड लेफ्ट भेन्ट्रिकलमा जान्छ थ्रु अ भल्भ। एउटा भल्भ हुन्छ जसलाई हामी के भन्छौँ? बाइकस्पिड भल्भ, that is दुईवटा कस्प हुने भल्भ, जसलाई हामी मिट्रल भल्भ पनि भन्ने गर्छौँ। जसलाई हामी के पनि भन्ने गर्छौँ? मिट्रल भल्भ पनि भन्ने गर्छौँ। यहाँ तल लेखिदिँदैछु। हुन त नोटमा छँदैछ यो अरू कुराहरू, तर मैले यहाँ पनि लेखिरहेको मिट्रल भल्भ, बुझ्नुभयो? त्यसै गरी अब जुन यो लेफ्ट भेन्ट्रिकल छ, लेफ्ट भेन्ट्रिकलबाट अब यहाँ आर्च अफ एओर्टाको ओपनिङ हुन्छ, एओर्टाको ओपनिङ हुन्छ। एओर्टाको बारेमा हामी पछि अर्को डिटेल भिडियोमा पढ्छौँ। सो यहाँ चाहिँ के हुन्छ? Opening of the aorta. So अब यो लेफ्ट भेन्ट्रिकल जब कन्ट्र्याक्ट हुन्छ, योबाट जति नै अक्सिजनेटेड ब्लड छ, के गर्छ? एओर्टामा जान्छ र एओर्टाबाट डिफ्रेन्ट पार्ट्स अफ the बडीमा अक्सिजनेटेड ब्लड पुग्ने गर्छ। यो थियो हार्टको process of the blood flow, blood फ्लोको process छ। तर अब यसमा केही एक्सटर्नल फिचर्सहरू पनि हामी हेर्न सक्छौँ। लाइक राइट एट्रियम र राइट भेन्ट्रिकललाई केले सेपरेट गरिरहेछ? एउटा सल्कस, यहाँ सल्कस छ एउटा, होइन, गड्ढा जस्तो छ। त्यसलाई हामी के भन्छौँ? एट्रियोभेन्ट्रिकुलर सल्कस, जसलाई नै हामी कोरोनरी सल्कस पनि भन्ने गर्छौँ। र त्यहाँ एउटा भल्भ प्रेजेन्ट हुन्छ जसलाई हामी ट्राइकस्पिड भल्भ भन्ने गर्छौँ। त्यसै गरी लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलमा पनि के छ? एउटा सल्कस प्रेजेन्ट छ, सल्कस या ग्रुभ प्रेजेन्ट छ, that is गड्ढा प्रेजेन्ट छ। त्यसलाई हामी के भन्ने गर्छौँ? राइट एट्रियोभेन्ट्रिकुलर सल्कस अथवा एट्रियोभेन्ट्रिकुलर ग्रुभ अथवा कोरोनरी सल्कस भन्ने गर्छौँ। र त्यहाँ एउटा भल्भ प्रेजेन्ट छ, तर यहाँ चाहिँ कुन भल्भ हो? बाइकस्पिड भल्भ या त मिट्रल भल्भ। त्यसै गरी अझै एउटा भल्भ प्रेजेन्ट हुन्छ, that is यहाँ एओर्टाको ओपनिङ जुन छ यहाँ, यहाँ अझै एउटा भल्भ प्रेजेन्ट छ। त्यो भल्भलाई हामी के भन्छौँ? एओर्टिक भल्भ, एओर्टिक भल्भ भन्ने गर्छौँ। त्यसै गरी राइट एट्रियम र लेफ्ट एट्रियमलाई केले सेपरेट गरिरहेछ? एउटा ग्रुभले सेपरेट गरिरहेछ। त्यसलाई हामी के भन्छौँ? Inter atrial groove. त्यसै गरी दुईवटा भेन्ट्रिकललाई एक दुसरासँग सेपरेट गर्ने इन्टरभेन्ट्रिकुलर ग्रुभ वा सल्कस। सो अझै एउटा क्वेसन के पनि आउन सक्छ भन्दा, largest chamber of the heart भनौँ भने that is left ventricle हो र राइट एट्रियम भनेको चाहिँ स्मलेस्ट च्याम्बर हो। र जुन यो सुपेरियर भेनाकाभा छ, यसमा पनि जहाँ ओपनिङ भइरहेको छ नि, यहाँ एउटा भल्भ प्रेजेन्ट हुन्छ कि हुँदैन भन्ने पनि क्वेसन आउँछ। सुपेरियर भेनाकाभामा कुनै पनि भल्भ प्रेजेन्ट हुँदैन ओपनिङमा, तर इन्फेरियर भेनाकाभा जुन छ, जसको ओपनिङमा के छ? एउटा भल्भ प्रेजेन्ट हुन्छ। त्यसलाई हामी के भन्छौँ? स्ट्याचियन भल्भ भन्छौँ, स्ट्याचियन भल्भ। र त्यसै गरी कोरोनरी साइनस पनि छ एउटा। त्यो कोरोनरी साइनसको पनि ओपनिङमा एउटा भल्भ हुन्छ, त्यसलाई हामी के भन्छौँ?
थेबेसियन भल्भ भन्ने गर्छौँ। र अब हामी हेर्नेछौँ नोट। यही हो फिगर। यो फिगर पनि तपाईँहरूलाई प्रोभाइड गरिन्छ। सो यो हो नोट। यहाँ हामीले के लेखेको छौँ, क्लियरली हेर्न सक्छौँ। हार्ट भनेको मैले भनिसकेँ, हलो मस्कुलर अर्ग्यान हो, जसले चाहिँ सप्लाई गर्छ blood to the whole body। Whole बडीमा ब्लड सप्लाई गर्छ र ड्रेन पनि गर्ने काम गर्छ। हार्टलाई चारवटा च्याम्बरमा डिभाइड गरेको छौँ: right atrium, left atrium, right ventricle, left ventricle। Atrium चाहिँ भेन्ट्रिकलबाट केले सेपरेट गरेको छ भन्दा that is atrioventricular groove yeah sulcus. त्यसै गरी राइट एट्रियम र लेफ्ट एट्रियम चाहिँ केले सेपरेट भएको छ? इन्टर एट्रियल ग्रुभ या सल्कस। राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल चाहिँ केले सेपरेट भएको छ? इन्टरभेन्ट्रिकुलर ग्रुभ या सल्कस। त्यसै गरी राइट एट्रियो भेन्ट्रिकुलर सल्कस वा सेप्टम जे भन, त्यसमा एउटा भल्भ प्रेजेन्ट हुन्छ, त्यसलाई के भन्यो? Tricuspid valve. त्यसै गरी लेफ्टमा प्रेजेन्ट हुन्छ बाइकस्पिड भल्भ या मिट्रल भल्भ। एट्रियो भेन्ट्रिकुलर सल्कसलाई हामी कोरोनरी सल्कस पनि भन्न सक्छौँ या त एट्रियो भेन्ट्रिकुलर ग्रुभ नि भन्न सक्छौँ, एट्रियो भेन्ट्रिकुलर सेप्टम नि भन्न सक्छौँ। केही पनि टर्म युज गर्न सक्छ। लार्जेस्ट च्याम्बर भनेको लेफ्ट भेन्ट्रिकल हो भने smallest chamber right ventricle। Impure ब्लडलाई whole बडीबाट कसले ल्याउने गर्छ? सुपेरियर भेनाकाभा, इन्फेरियर भेनाकाभा र कोरोनरी साइनसले। कहाँ ल्याइदिन्छ? राइट एट्रियममा ल्याइदिने गर्छ। त्यसै गरी अप्पर पार्ट अफ the बडीबाट डिअक्सिजनेटेड blood कसले क्या ल्याउने गर्छ? सुपेरियर भेनाकाभा। लोवर पार्टबाट इन्फेरियर भेनाकाभा र मसल्स अफ the हार्टबाट कोरोनरी साइनसले। फ्लो अफ ब्लड यो बुझ्यो? यो यति फ्लो अफ ब्लड मैले पुरै यसमा बुझाइदिएको छु ओभर सजिलो तरिकाले। इम्प्योर ब्लड होल बडीबाट कसले ल्याउँछ, कहाँ ल्याउँछ? राइट एट्रियममा ल्याउँछ। त्यसपछि ट्राइकस्पिड भल्भबाट पास हुन्छ कहाँ? राइट भेन्ट्रिकलमा। राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरी थ्रु कहाँ पुग्छ? लेफ्ट र राइट लङमा। त्यसपछि पल्मोनरी भेन, पल्मोनरी भेनबाट लेफ्ट एट्रियम, लेफ्ट एट्रियमबाट बाइकस्पिड भल्भको थ्रु लेफ्ट भेन्ट्रिकल अनि एओर्टामा गएर होल बडीमा डिस्ट्रिब्युट हुने गर्छ। त्यसै गरी सुपेरियर भेनाकाभामा कुनै पनि भल्भ छैन। इन्फेरियर भेनाकाभामा एउटा भल्भ छ, जसलाई हामी के भन्छौँ? युस्टाचियन भल्भ, मैले भनिसकेँ। कोरोनरी साइनसमा एउटा भल्भ छ, जसलाई थेबेसियन भल्भ भन्छौँ र एओर्टाको ओपनिङमा पनि एउटा भल्भ छ, जसलाई हामी एओर्टिक भल्भ भन्ने गर्छौँ। हार्ट केले सप्लाई गरेको छ? Heart is supplied by two coronary arteries र ड्रेन कसले गर्छ? Coronary sinus. That is, हार्टको मसलहरूमा ब्लड कसले सप्लाई गरिरहेछ? दुईवटा कोरोनरी आर्टरी हुन्छ, राइट र लेफ्ट। त्यसै गरी ड्रेन चाहिँ कसले गर्छ? इम्प्योर ब्लड त्यसबाट ड्रेन कसले गर्ने गर्छ? कोरोनरी साइनसले। र एउटा लास्ट एउटा मेन चिज भनेको इम्ब्रियोमा हेर्छौँ भने राइट र लेफ्ट एट्रियम चाहिँ डाइरेक्टली एक दुसरेसँग कनेक्ट हुन्छ थ्रु अ ओपनिङ, जसलाई हामी के भन्छौँ? फोरामेन ओभालिस भन्ने गर्छौँ। तर पछि, ल्याटर पछि, आफ्टर डेभलपमेन्ट अफ हार्ट, हार्टको डेभलपमेन्ट भएपछि त्यो ओपनिङ चाहिँ के भइहाल्छ? क्लोज भइहाल्छ र त्यो एउटा डिप्रेसन जस्तो, सानो डिप्रेसन जस्तो, गड्ढा जस्तो हुन्छ। त्यसलाई हामी के भन्ने गर्छौँ? फोसा ओभालिस। फोरामेन ओभालिस भनेको ओपनिङ हो, जुन चाहिँ इम्ब्रियोको केसमा हुन्छ, होइन? अनि पछि त्यो ओपनिङ बन्द भइसकेपछि के भन्छ? Fossa ovalis, known as fossa ovalis, होइन? गड्डा जस्तो भन्छ, जसलाई फोसा ओभालिस भन्छौँ। यति नै थियो भिडियोमा। भिडियो लाइक मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु होला। साथीहरूको ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ। धेरै से धेरै मान्छे कनेक्ट भयो भने म रेगुलर भिडियोज ल्याउने गर्छु, होइन? दिनमा दुईवटा तिनवटा पनि भिडियो ल्याउने गर्छु। सो अलिकति हेल्प गर्नुपर्ने हुन्छ, तपाईँहरूले पनि मलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। सो यति नै थियो आजको लागि। भेटौँला अर्को पार्टमा। Okay, bye.